बाई। गेच्चा। है, हामी खाना खान आँटेको। वाउ। हेलो साथी, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारङ राईको तर्फबाट अनि होल मुकारङ फ्यामिलीको तर्फबाट। यो चाहिँ मेरो सानो मिनी भ्लग। आज चाहिँ म गाउँ जाँदै गरेको। सो मैले फर्स्टदेखि चाहिँ गरिनँ भिडियो। सो अहिले चाहिँ टक्क हामी यहाँनिर पिसाब फेर्नलाई रोक्नु भएको छ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काकी अनि बहिनी अनि हाम्रो बेहुला राजा साहेब काकाजी हाम्रो हुनुहुन्छ। अनि चट्ट लाएर काइला काका है, उहाँ चाहिँ काइला काका आङ्कुहाङ माम्पाहाङ ज्यू होइसिन्छ। अनि यसरी हाम्रो चाहिँ चट्ट अनि खाना खाने ठाउँ आयो। मैले चाहिँ फिससँग मजाले खाना खाएँ। यता काकीहरू पनि हुनुहुन्छ। अनि आङ्कु काकाले चाहिँ पनि फिससँग खानुभयो, काकीले भेज। अनि उहाँले खाना देखाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ खान लागेको, खाएँ ल चट्ट लाएर मिठो गरेर। अनि यहाँ चाहिँ अब मैले आफ्नो अनुहार पनि देखाउनु पऱ्यो नि त, होइन साथीहरू? अनि यहाँ चाहिँ नानीलाई फेरि के चाहियो, आइसक्रिम चाहिएर काका चाहिँ आइसक्रिम खोज्नु जानु हुँदैछ पारिपट्टि। अनि कस्तो रमाइलो ठाउँ के, यो चाहिँ तलसम्म बसेको, वरिपरि चाहिँ चट्ट पहाड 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 छ। अनि बिचमा चाहिँ यो हामी खाना खानु बसेको ठाउँ छ। यसरी लाहुरे होटल अरे यो ठाउँको नाम, ए यो उयोको नाम, खाजा घरको नाम। सो हामीले चाहिँ यहीँ बसेर खाना खायौँ।
गाडी लाग्यो।
पुरा खोकी लागिरहेछ साथीहरू मेरो चाहिँ यो भोइस ओभर गर्दा। अनि यहाँ चाहिँ रहेको छ कस्तो मिठो फुल, हेर्नुहोस् न कति मजाले फुलेको नि। अनि यहाँ चाहिँ पायौँ हामीले फाइनली आइसक्रिम। अनि बहिनीले चाहिँ आइसक्रिम छान्दैछिन् कुन खाने भनेर। अनि उसले आइसक्रिम पनि छान्यो, अब त्यही खाने भन्यो। अनि डेट हेर भने मैले, उसले चाहिँ डेट हेर्दैछ। सो यस्तै छ हाम्रो चाहिँ। अनि हामीले बाटोमा आउँदा चाहिँ उहाँहरूलाई पनि देखेँ। आज चाहिँ साकेला पूर्णिमा रहेको छ। अनि सबै उहाँहरू चाहिँ साकेला नाच्नु जाँदै हुनुहुन्छ होला। अनि यहाँको वेदर चाहिँ पानी पर्ने, एकैछिनमा एकैछिनमा घाम लाग्ने अनि कुहिरो लाग्ने। यो चाहिँ अलिकति लेक साइड पर्दो रहेछ, सो लेकमा पर्दो रहेछ, त्यही भएर पानी पर्ने कुहिरो लाग्ने जस्तो भइरहेको थियो नि। बाहिरको यसो नजराना देखाइदिएको हजुरहरूलाई, हेर्नुहोस्, फ्रेस फ्रेस फिल गर्नुहोस् हजुरहरूले पनि मैले जस्तै।
पालिका आइसकेका छौँ हामी।
छोरी छ नि त, त्यो गऱ्यो भने नि बस्न सक्छ। पछि त त्यो तपाईँ हिँडेर जानु पनि मिल्दैन पनि।
ए, जिरामुनि भीमसेन थान।
उहाँलाई पठाइदिनु भयो नि त।
यहाँ।
के गर्ने अब भइ हुन्छ नि। अब मेन मेन जुन छ नि जेनजीहरूको चिज चाहिँ।
जेनजीहरू जिनिसहरू चाहिँ राख्नु।
अँ।
अन्नपूर्ण भुर्चोकी देख्न सक्नुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ यहाँ मेरो कोमाको कपुरस्थान। अनि चट्ट लगाएर म हजुरलाई देखाउँछु हाम्रो घर तल। यहाँ म चाहिँ कोमालाई पर्खिँदैछु। काकाहरू चाहिँ उता काकीको दिदीको घरमा जानुभएको छ। सो त्यही भएर म चाहिँ यहाँ छु। गाइस, टाढा हाम्रो घर। मैले चाहिँ यहाँ काकीलाई फोन गरेर भाइ बहिनीलाई माथि पठाइदिनु न भनेर छु। अनि पठाइदिँदै हुनुहुन्छ होला, आउँदैछ होला। हाम्रो गाउँ कस्तोमा ओ, एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, के हो यस्तो हौ? वाउ छैन त साथीहरू, वाउ। अझ जुम गरेको त्यो घरलाई। ओ भाइ, मम्मीहरूलाई नि फोन गरेँ अनि तल बाहिर बहिनी आउँदैछ। चिसो बेसरी छ, ज्याकेट नल्याएको भए त बिहोस भइन्थेछ। एकछिनमा पानी पर्छ, एकछिनमै घाम लाग्छ। त्यो माथि माथि गाडीमा आउँदा पनि कस्तो गाह्रो भएको थियो। देख्न सक्नुहुन्छ हाम्रो घर तल। तल आउँदैछ मेरो भाइ र बहिनी। बिचरा टुकु टुकु हिँड्दै हिँड्दै आउँदैछ। आजको भिडियो चाहिँ मैले त्यति धेरै बनाएको छुइनँ ट्राभल भिडियो चाहिँ, किनभने के अरे गाडीमा पनि त्यस्तै त्यस्तै धेरै प्याक त थिएन, त्यही पनि बनाउनै मन लाग्यो, मुड चलेन क्या मलाई। अगाडि एक त बहिनीलाई धेरै गाडी लाग्दो रहेछ, भमिटिङ भएको भएकै भएकै भएकै। अनि मलाई हतपत गाडी लाग्दैन, तर त्यो अरूले कसैले भमिट गरेको देख्यो भने चाहिँ मलाई नै साह्रो पार्छ क्या। सो त्यही भएर अनि पानी पर्दै घाम लाग्दै, पानी पर्दै घाम लाग्दै, त्यही भएर पनि अनि बाटोमा पनि बनाउने कुरै भएन, अनि यसो बनाइनँ। अनि एकैचोटि यहाँको देखाएँ। अनि अब जान्छु मावला गाउँ खावा, अनि खावाको पनि देखाउँछु थोरै, अनि के कसो रहन्छ थोरै, जे जति रहन्छ सर्ट भिडियो हजुरहरू सामने राख्छु। स्किन पनि कस्तो देखेको डरलाग्दो है, यताबाट हेर्दा त्यस्तो देख्न सक्नुहुन्छ। मैले मेरो नेल्स अनि ल्यासेस गरेको। सो यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै। कहाँ आइपुगेको नि मेरो भाइ बहिनी टुकुर टुकुर। मन किन ढुकढुकिन्छ तिम्रो एक नजर। रुके सरलाई पनि फोन गरिसकेँ, मम्मीलाई पनि फोन गरिसकेँ, सबैलाई फोन गरिसकेँ। अब चट्ट गाउँ जाने हो, मोज करेङ्गा।
गेच्चा राम राम। कस्तो चिसो हो अन्नपूर्ण त? हँ? हेलो ल पाकेमानी ल। आमै के लगाएर पहेँली भएर बसेको फेसमा? सो भाइ बहिनी पनि आएको थियो, गयो जाँदैछ ऊ पर। उनीहरू पर गयो। उनीहरूलाई चाहिँ धेर नराखेको कि एकछिन बसेर गफ गऱ्यो। अनि के अरे चिसो कस्तो चिसो छ, अनि चिसोमा झ्याउ हुन्छ भनेर पठाइदिइहालेको। सो गाडी आउनु टाइम लाग्यो, खै कहाँ आइपुग्नु भएको माहरू पनि टाइम लाग्यो गाडी आउनलाई। वेट गर्दा गर्दैछु भुरुचोक वेट गर्दा गर्दा भयो। आँखामा केसा को ऊ गाउँ हाम्रो मावला गाउँलाई कुहिरोले ढ्याप्प छोपिरहेको थियो, गयो कुहिरो स्वार। कुहिरोले ढाक्यो संसार मेरो। चिसो बिचरा त्यो एउटा बच्चा टी सर्टमा र उयो मात्रै हिँडिरहेको छ अचम्म, चिसो पनि नहुने यताको बच्चाहरूलाई। सो गाइस यस्तै छ है त मेरो नयाँ अपडेट, केही छैन, हावा उडी जस्तै आइयो गाउँ। टाउको दुखिरहेछ, तातो चिया खानु मन लागिरहेछ, तर के गर्नु अब गाडी आउँछ भने पिर्छ, त्यही भएर चिया पनि खानु मन छैन। यस्तै छ है त हाम्रो। खावा जाँदाको बिचमा यस्तो अवस्थामा बाटोमा ढुङ्गा थुपारिदिएर अनि अहिले चाहिँ सफा गर्दैछ। मावला घर जानुलाई एकदम गाह्रो परिरहेको अवस्था मलाई।
बुद्धि नहुनेको क्या।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो चेलीकोमा। चेलीकोमा र म चाहिँ अन्नपूर्ण डाँडाबाट भेट भएर अनि बसमा चढेर सँगै आएको। यो चाहिँ मेरो सामान ब्यागहरू, अनि यतातिर चाहिँ अरू प्यासेन्जरहरूको सामानहरू टन्नै यसरी ल्याउँदो रहेछ। कार्टुनका कार्टुन बियर, के गर्नु गाउँमा त रक्सी होइन बियर चल्छ हो साथीहरू। अहिले बियर, लोकल रक्सी होइन बियर चल्छ, बियर। अनि कोमाले चाहिँ त गाली गर्दै हुनुहुन्छ त बाहिर डङ डङ ढुङ्गा फ्याँकिरहेछ नि त उता बाहिरतिर, अनि गाली गर्दै हुन्छ ए नफ्याँक त्यसरी भन्दै ऊ भाइहरू चाहिँ यसरी तलतिर तलतिर ढुङ्गा उच्किँदै ढुङ्गा डुङ डुङ हानिरहेछ हो। एकजनाले गर्नुपर्छ, सबैले त्यही गर्ने क्या। अनि आफ्नै ठाउँमा बाटो बनाउनु लागेको, अनि यसरी ढुङ्गा फ्याँकेपछि त फेरि उनीहरूलाई गाह्रो हुन्छ, त्यो चाहिँ नबुझ्ने अलिकति त्यस्तो साह्रो चाहिँ गरिहाल्नु नहुने हो। बाइक उनीहरूले बाटो त्यो ढुङ्गा बनाउनेहरूले नि त साइड राख्नु पर्थ्यो, उनीहरूको पनि गल्ती छ।
हुन्छ
आइपुग्यौँ।
औषधि।
बेताल दाजुको छोरा क्या आइपुग्यो है, आइपुग्यौँ हामी। कहाँबाट कहाँ वहाँनिर भिजेर गम्बुट अब भोलि खिचिहाल्छु नि गम्बुटवाला त।
हुलिया अघि नै गम्बुट सम्बुट भएको बेला खिच्दैन।
ए हजुर हुन्छ काकी। ऊ दिकुलाई ओइ तिमी नखाने कफी खाऊ न यार।
खान्छु अहिले एकछिन।
ओइ कफीको क्रेभिङ भएर मलाई त्यो बाटोमा कफी कफी भएर।
बाउरानी खुइली।
को यता? हेलो।
चप्पल ल्याइदेऊ त, जुत्ता
पानी परेर ए बिचरा उसको बच्चा हो यो, एउटा मात्रै हो काका?
हजुर छोरी, अरू दिइ पठाएको यो चाहिँ।
ए
चारवटा थियो नि सानी,
हजुर।
ए बिचरा पुन्तु आम्मो यति सानो
तिनवटा कालो कालो थियो।
अनि के हो सामुराई?
रहेछ।
ए छाता पो रहेछ, म त सामुराई तरवार जस्तै देख्छु त फेरि।
ल आइसक्यौँ है हामी त, आइतक्यौँ है हामी त आइतक्यौँ।
दादी तिम्रो दिदीले हामी कति खानु होला कुरा नि दिनुहुन्न खानु।
है हामी खाना खान आँटेको। आऊ
यहाँ घट्नु पर्ने यहाँ आज पो म भात खाएछ, न त म भातै खान्न बेलुका।
है साथीहरू, यसरी खुट्टा सेकाउँदैछु आगोमा धोएर मामसाम खाएर यसरी यहाँनिर चुल्हामै बिल्ली म्याउ म्याउ, यसको घाउ भएको रहेछ यहाँ, कुन चाहिँले ठोको होला यसलाई। यहाँ छ म्याडम फेरि।
रुखा सुखा परे।
के अरे रुखा सुखा?
उठेर न मुख दुखाउने।
मेरो चाहिँ यस्तो भइसक्यो। नेल पलिस हेर्नु न, यहाँबाट लगाएको जेल पलिस यहाँ पुगिसक्यो, अझै पनि मेरो गएको छैन। यता चाहिँ नङ किन्नु लागिरहेछ माया लाग्दो। खुट्टाको नेल्स काट्नु पर्नेछ, अनि रातो नेल पलिस लगाएर लाउनु पर्नेछ बिहामा आँटे। यस्तो त कसरी चाहिँ हिँड्नु, गाह्रो छ, गाह्रो छ गाइस।
यसो छ नि त्यो हेरेर त लगाएँ।
तिम्रो त कति राम्रो छ नि खुट्टाहरू, पुक्लुक पुक्लुक हात खुट्टा तिमीहरूको, कस्तो मन पर्थ्यो मलाई सानैदेखि तिमीहरूको हात खुट्टा।